कारागारमा रहेका रवि लामिछानेमाथि दुर्व्यवहार गरेको जिकिर। रवि लामिछानेमाथि किन गरियो त दुर्व्यवहार, यसको पुरा जानकारी। काठमाडौँमा अब नागरिकता प्रमाणपत्रको सिफारिस अनलाइनबाटै। भ्रष्टाचार सम्बन्धी मुद्दामा किन दिइन्छ बारम्बार सफाई? बाल विवाह रोक्न सक्रिय किशोरी किशोर नै जोखिममा। सामाजिक अभियन्ता भनेर चिनिएकी शर्मिला वाइबामाथि टाउकोमा रड प्रहार, गम्भीर घाइते भएपछि अस्पतालमा भर्ना। मकवानपुरमा बस पल्टिँदा 16 जना घाइते, चालक पक्राउ। शिक्षक आन्दोलन वार्ताको ढोका खोल, समाधानको चाबी संवाद नै हो। आजको मौसम 5 प्रदेशमा मेघ गर्जनसहित वर्षा हुने। विधान व्यवस्थापन समितिको बैठक बस्दै। मकवानपुरमा बस दुर्घटना हुँदा 16 जना घाइते। निबुवाटारमा गुडिरहेको गाडीमा आगो लाग्यो। कस्तो रहला त आज देशभरको मौसम? बाट 1 करोड रुपियाँ भन्दा बढी रकम चोरी गर्ने युवा पक्राउ। विवादले गभर्नर नियुक्ति गर्न नसकेको गृह मन्त्रीको दावी। सडक निर्माणको माग गर्दै सडकमै रोपियो केराको बोट। सरकारबारे चुलिन्दो असन्तुष्टिप्रति राजनीतिक संयन्त्रको अनदेखा। शर्मिला वाइबामाथि रड प्रहार, कसले गर्यो त रड प्रहार? सरकार र गठबन्धनमा कुनै समस्या छैन, गृहमन्त्री लेखक। साहसिक खेल जिपलाइनमा आकर्षण। पद बाँडफाँडले सत्ता सहकार्यमा लागेको ग्रहण। कार्यकर्ता भेला गर्दै एकीकृत समाजवादी पार्टी पूर्व राष्ट्रपतिलाई राजनीतिमा फर्क्याउने ठूलो प्लान लागिरहेको छ एउटा समूह। प्रधानमन्त्री ओलीसँग माओवादी नेताहरूको भेटवार्ता। स्तरीय राजनीतिक संयन्त्रको बैठकको निष्कर्ष, आलोचनाबाट आत्तिनु पर्दैन, सरकारको कार्यशैली ठिक छ। आबु खैरिनमा जीप र स्कुटर ठोकिँदा एकजनाको मृत्यु। हरूले आन्दोलन गरेर काम नै गरिराखेका छन्, तलब छाड्दैनन्, अध्यक्ष सुवेदी। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक जारी, गगन थापा अनुपस्थित। गुणाकर भट्टलाई राष्ट्र बैंकको गभर्नर बनाउन देउवाको प्रस्ताव, ओली सहमत भएपछि विवाद मेटियो। आइपिएल गुजरातलाई उछिन्दै शीर्ष स्थानमा उक्लियो दिल्ली। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई देशदेखि हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि कस्तो अवस्थामा हेर्दै अनि सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। समाचार सुरु गर्न चाहन्छौँ। सरकार ढल्ने प्रचण्डको हल्लाले फेरि फेल खायो। कहिले एमाले त कहिले काङ्ग्रेससँग बुई चढेर 1.5 वर्ष प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड सत्ताविहीन बनेपछि अहिले जागरण अभियानको नाममा बिहानै बिहानै तराईमा मर्निङ वाक गरिरहेका छन्। बेला बेला हुने राजनीतिक खिचडी के भइरहेको छ भनेर निहाल्न काठमाडौँ आउँछन्, फेरि तराई मधेस जिल्लामा धाइरहेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई काफी च्यापेर उपाध्यक्ष बनाएपछि अहिले महासचिव देव गुरुङ तथा उपमहासचिव दुवै वर्षमान पुन र जनार्दन शर्मा बिच्किसकेका छन्। प्रचण्ड बुधबार पासाङ पूर्व सभामुख समेत रहेका अर्का उपाध्यक्ष अग्नि सापकोटा र पूर्व डेपुटी कमान्डर चन्द्रप्रकाश खनाल, बलदेव महेश्वर गतराज सहितका नेताहरूलाई लिएर मर्निङ वाकमा निस्कँदा कार्यकारी भूमिकामा रहेका पदाधिकारी कोही पनि देखिएनन्। प्रचण्डले पार्टीभित्रको समीकरण मिलाउन हम्मे हम्मे परे पनि उनी सत्तामा फर्कन बेला बेला च्याखे दाउ थापिरहेका हुन्छन्। भन्नाले अब 2084 सम्म माओवादी सरकारमा नजाने र आगामी चुनावमा माओवादी एक्लै लड्ने बताउने गरेका छन्। तर कतिखेर काङ्ग्रेस वा एमाले बोलाउँछन् भनेर मोबाइल चियाउन भने छाड्दैनन्। पछिल्लो पटक नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा काङ्ग्रेस एमाले बीच भागबण्डा नमिल्दा प्रचण्डले त्यही हल्ला फिजाए नयाँ वर्षमा नयाँ सरकार भन्ने बताएका प्रचण्ड एमालेप्रति आक्रामक सुनिन्थे, तर भित्रभित्रै उनले देउवासँग भेटवार्ताको प्रयास गरे भने दोस्रो तहका नेताहरूलाई एमालेसँग वार्ताको वातावरण मिलाइरहेको जिकिर गरिएको छ। पछिल्लो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउवा र काङ्ग्रेस महामन्त्री गगन थापा नै सरकारप्रति असन्तुष्ट सुनिएपछि नयाँ खिचडी पाकिरहेको आकलन राजनीतिक बजारमा भएको थियो। तर खासमा काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धम्क्याउन मुख्य कारण रहेको देखिएको छ। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबामाथि रड प्रहार भएको छ। बुधबार साँझ उनीमाथि काठमाडौँको बौद्धमा रड प्रहार भएको छ। रड प्रहारबाट वाइबा घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको बताइएको छ। घाइते वाइबाको बौद्ध स्थित स्तूपा अस्पतालमा उपचार भइरहेको छ। उनलाई कसले रड हान्यो भन्ने अहिलेसम्म खुलासा नभएको प्रहरीले जनाएको छ। उता लामो रस्साकसीपछि सत्तारूढ गठबन्धनका प्रमुख दल नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकको गभर्नरको नाम सहमति गरेका छन्। नेपाल राष्ट्र बैंकको 18औं गभर्नर डाक्टर गुणाकर भट्टलाई बनाउन सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति जुटेको हो। हाल नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक रहेका भट्टले अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। गभर्नर बन्ने दौडमा रहेका अन्य 5 जनालाई पछाडि पार्दै काङ्ग्रेस सभापति देउवाको प्रस्तावमा भट्टले बाजी मार्ने निश्चित भएको छ। बुधबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक अघि प्रधानमन्त्री ओली र सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। भट्टलाई गभर्नर बनाउन सहमति जुटेको देउवा निकट काङ्ग्रेसकै एक नेताले हामीलाई जानकारी दिनुभएको छ। आज हाम्रो सभापति प्रधानमन्त्री समक्ष नयाँ गभर्नरका लागि नाम प्रस्ताव गर्नुभयो। गुणाकर भट्टको नाममा प्रधानमन्त्री पनि सहमत हुनुभएको छ, ती नेताले बताएका छन्। यद्यपि भट्टसहित तीनजनाको नाम अर्थमन्त्री विष्णुप्रसाद पौडेलको सिफारिसमा समितिले मन्त्रीपरिषदमा पेश गरेपछि गभर्नर नियुक्तिको औपचारिक निर्णय हुनेछ। समितिका सदस्य डाक्टर विश्व पौडेल भारत भ्रमणमा छन्। उनी शनिबार मात्रै स्वदेश फर्कने कार्यक्रम छ। त्यसैले सम्भवतः सोमबार मन्त्री परिषदको बैठकमा अर्थमन्त्रीले गभर्नरका लागि तीनजनाको नाम प्रस्ताव गर्नेछन् र सोही बैठकले भट्टलाई नियुक्ति गर्नेछ। गभर्नर बन्ने पक्का भएपछि भट्टले मन्त्री परिषदमा नाम जानुअघि राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा गर्न सक्नेछन्। काङ्ग्रेस सभापति देउवा उपचारको क्रममा आइतबार सिंगापुर जाने कार्यक्रम छ। सिंगापुर जानुअघि देउवा गभर्नरको नाम टुङ्ग्याउन चाहन्थे। सोही अनुसार बुधबार सहमति जुटेको काङ्ग्रेसका ती नेताले जानकारी दिएका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको ताला चाबी लिएको 10 महिना पुग्दा नपुग्दै गठबन्धनमा खटपट उत्पन्न भएको छ। सानातिना विवादमा काङ्ग्रेस एमालेका नेताहरू नअल्झिएको भए पनि राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रकरणमा खटपट उत्पन्न भएको काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच भएको एकल छलफलमा राष्ट्र बैंकको गभर्नरको विषय निकै पेचिलो बनेको थियो। ओलीले निलम ढुङ्गानालाई गभर्नर बनाउन गरेको आग्रहलाई देउवाले अस्वीकार गरेपछि केही बेर असहजता उत्पन्न भएको थियो। अर्थ मन्त्रालय अन्तर्गत सबै निकायमा काङ्ग्रेसको मात्र वर्चस्व हुने भएपछि ओलीले केही बेर एमालेलाई गभर्नर दिन गरेको आग्रहलाई देउवाले अस्वीकार गरेका हुन्। काङ्ग्रेसकै एक मन्त्रीले भने उनका अनुसार सरकारमै खटपट आउने गरी विवाद भएकोमा ओली एक कदम पछाडि हटेपछि तत्कालका लागि संकट टरेको छ। मंगलबार बिहान दुई नेताबीच भएको छलफलमा खटपट भएको स्रोतले बताएको छ। सत्र दल बीच असमझदारी देखिएकाले बुधबार संयन्त्रको बैठकमा थप छलफल भएको थियो। मंगलबार नै एमाले सचिवालयको सोमबार बसेको बैठकले काङ्ग्रेसबाट उठेको असन्तुष्टिलाई राजनीतिक संयन्त्रमा छलफल गर्ने निर्णय गरेको थियो। दुई नेताबीचको खटपट उत्पन्न भएपछि बुधबार राति बसेको संयन्त्रको बैठकले यसलाई ढाकछोप गरेको थियो। दुवै नेताबीचको सौहार्दपूर्ण वातावरणमा आफ्ना विषयवस्तु टुङ्गाएका थिए। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति सार्वजनिक मञ्चमा आलोचना सुरु गरेपछि यसमा अझ मलजल पुगेको थियो। ओली नेतृत्वको सरकारले सुरुदेखि सघाउँदै आएको काङ्ग्रेस महामन्त्री थापाले समेत आलोचना गरेपछि एमाले नेताहरू सशङ्कित बनेका थिए। संयन्त्रको बैठकपछि गृहमन्त्री समेत रहेका रमेश लेखकले पार्टी महामन्त्रीको अभिव्यक्तिलाई खण्डन गरेका छन्। महाप्रसाद अधिकारीको पदावधि सकिएपछि गत 24 चैत्रदेखि गभर्नर पद रिक्त रहेको अवस्थामा काङ्ग्रेसका कारणले गभर्नर नियुक्तिमा ढिलाइ भएको एमाले नेताहरूको भनाइ छ। कानुन त गभर्नरको पद सकिनु एक महिना अगावै नै नयाँ नियुक्ति गरिसक्नु पर्ने अवस्था रहेको छ। तर दुई दलबीच सहमति जुट्न नसक्दा डेपुटी गभर्नर निलम ढुङ्गानालाई कायम मुकायम जिम्मेवारी दिएको छ। गभर्नर सिफारिसका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजकत्वमा गठित समितिको बैठक नै बस्न सकेको छैन। पछिल्लो पटक काङ्ग्रेसका गुणाकर भट्टको पक्षमा उभिएको छ। डोटीका भट्टलाई गभर्नर बनाउन पर्ने भन्दै सिंगो सुदूरपश्चिमका नेताहरू शेरबहादुर देउवा निवास पुगेका थिए। सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार अर्थमन्त्रीको संयोजकत्वमा केन्द्रीय बैंकको गभर्नर सिफारिस गर्न पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्व पौडेल सम्मिलित 3 सदस्यको समिति गठन गरिसकेको छ। यही एक साता अघि नै राष्ट्र बैंकले 81औं गभर्नर पाइसक्नुपर्ने थियो, तर अहिलेसम्म सहमतिमा गभर्नर नियुक्त गर्न सकेको छैन। बुधबार मात्र सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले दुई नेताबीच सहमति भइसकेकाले गभर्नर नियुक्ति चाँडै हुने दावी गरेका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 6 सुनाचुरी स्थित सडक खण्डमा आज बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 16 जना यात्रु घाइते भएका छन्। इटहरीबाट भैरवातर्फ जाँदै गरेको लु 2 ख 599 नम्बरको बस सडकबाट करिब 10 मिटर तल खस्दा बसमा सवार 16 जना यात्रु घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेहरूको उद्धार गरी उपचारका लागि चितवन अस्पतालमा पठाइएको उक्त कार्यालयका प्रवक्ता श्याम गरियालले जानकारी दिए। बस चालक बाराको कोल्बी नगरपालिका 11 निवासी 29 वर्षीय राकेश चौधरीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच कुलेखानी भीमफेदी काठमाडौँ सडक खण्ड अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 4 निबुवाटारमा गुडिरहेको भारतमा दर्ता भएको गाडीमा आगलागी भएको छ। काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको जिज 12 DA 9618 नम्बरको कारमा आगलागी भएको र यसबाट गाडी पूर्ण रूपमा जलेको उनले बताए। आगलागीबाट मानवीय क्षति भएको छैन उनले बताएका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा भइरहेको आन्दोलन आज 16औं दिन पनि जारी भएको छ। महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आफूहरूको आन्दोलन जारी रहेको दावी गरेका छन्। उनले आफूहरू अवज्ञा र असहयोग सहित शान्तिपूर्ण आन्दोलन रहेको उल्लेख गर्दै ढिलो चाँडो हाम्रा सहमति कार्यान्वयन सहितको ऐन जारी गर्नुको विकल्प राज्यसँग छैन। सरकारले महासंघले आन्दोलन स्थगित गर्न आग्रह गरे पनि माग पूरा नभएसम्म पछाडि नहट्ने उनले बताएका छन्।
सत्तारूढ गठबन्धन दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा मुलुकको समसामयिक राजनीतिक विषयमा छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा राति भएको बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम बाहिर उत्पन्न भएका क्रिया प्रतिक्रियाबारे समीक्षा भएको छ। बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै गृहमन्त्री एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले समसामयिक नियमित विषयमा सकारात्मक छलफल भएको बताए। दुई दलीय उच्चस्तरीय राजनीतिक संयन्त्रको नियमित बैठक बसेको हो। समसामयिक विषयमा राम्रो छलफल भएको छ। उनले भने सत्ता सञ्चालनमा विषयमा कुनै समस्या छैन, बाहिर जुन ढंगले कुरा आइराखेको छ त्यस्तो कुनै समस्या छैन। दुई शीर्ष नेताहरूबीच बैठकमा सौहार्दपूर्ण र सकारात्मक कुराकानी भयो। बैठकमा पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम सरकार सञ्चालनको विषयमा समीक्षा भएको बताएका छन्। गृहमन्त्री लेखकले शिक्षकहरूको माग चाँडो सम्बोधनका लागि सरकार गम्भीर रहेको बताए। उनले संसदको आगामी अधिवेशनबाट शिक्षा सम्बन्धी विधेयक टुङ्गो लाग्ने विश्वास व्यक्त गरेका छन्। बैठकमा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित संयन्त्रका नेताहरू सहभागी थिए। एमालेबाट उपप्रधान तथा अर्थमन्त्री एवं उपाध्यक्ष विष्णु पौडेल, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, उपमहासचिव तथा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। यस्तै कांग्रेसको तर्फबाट गृहमन्त्री लेखक, परराष्ट्र मन्त्री डाक्टर राजेन्द्र देउवा सहभागी थिए। संयन्त्रको सदस्य एवं महामन्त्री गगन कुमार थापा भने उपस्थित नभएको जनाइएको छ। उता देशभरि पश्चिम र स्थानीय वायुको प्रभावले जमाएको मौसम आज केही मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा पनि मौसम मुख्यतया सोफादेखि आंशिक बदली रहनेछ। दिउँसो देशको पहाडी भूभागमा केही स्थानमा तराईदेखि अन्य क्षेत्रको थोरै स्थानमा मेघगर्जन, चट्याङ र हल्कादेखि मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। साथै उच्च पहाडी तथा हिमाली भेगमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि देखिएको छ। राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। मौसम यो अवस्थाले दैनिक जनजीवन, कृषि, सडक र हवाई यातायातमा असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सबैलाई आग्रह गरेको छ।